ओरिजिनल गायिकाको नाम नै छैन अरे। ए त्यही त, त्यो कुरा चाहिँ मैले पनि सोधेको थिएँ। यो भर्जन नै यहाँ तिम्रो हो भनेर भन्नुभयो हाम्रो लिरिसिस्ट सरले। हजुरले यो बारेमा चाहिँ उहाँलाई नै सोध्नु होला, मलाई पनि थाहा छैन।
60को दशकमा तहल्का मचाएको नबिर्से तिमीलाई नसम्झे तिमीलाई भन्ने यो गीत जति अन्जु पन्तको स्वरमा सुमधुर सुनिन्छ त्यति रचनाको स्वरमा सुमधुरता छैन। यो त यस्तो लाग्छ कि रचना रिमालले गाएको हो भन्ने इम्प्रेसन दिन खोजिएको छ, किनभने यसको फुल राइट कोसँग छ, कपिराइट।
यसमा मुख्य दोषी चाहिँ को त? रचना रिमाल कि अरू यो गीत बनाउने रचनालाई गीत गाउन लाउनेहरू दोषी त?
एउटा कुरो तै होस् यसको आमा भनेर त्यो शिशुलाई जबरजस्ती दिए जस्तो गीतलाई शिशु मान्नुहोस्, आमालाई चाहिँ त्यसको गायिका मान्नुहोस्, मदर अफ सङ हो। यहाँनिर अन्जु पन्तमाथि ठाडै अन्याय भएको छ। को कोबाट अन्याय भयो, कसरी भयो, त्यसको हिट कि अन्जु पन्तलाई मुख्य क्रेडिट दिएर गीतलाई फेरि नयाँ ढङ्गले सुट गरेर।
दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। आज कुराकानी गर्नको लागि हामीसँग बहुचर्चित व्यक्तित्व भन्नुपर्छ, टिकटक युट्युबदेखि यत्रतत्र एकछत्र राज गरिरहनुभएका सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व पुण्य गौतम सर हुनुहुन्छ। खास गरी यो गीत सङ्गीतको क्षेत्रमा अहिले एउटा चर्चा बहसको विषय बनेको छ। अग्रज कलाकारहरूलाई त्यति धेरै वास्ता नगरिएको अथवा उनीहरूलाई जस नदिइएको, उनीहरूको अवमूल्यन भएको कुराहरू आइरहँदा जसरी नबिर्से तिमीलाई नपाए तिमीलाई अत्यन्तै लोकप्रिय गीत जो गायिका अन्जु पन्तले गाउनुभएको थियो, त्यसको रिमेक्स भर्सनको रूपमा अहिले उदाउँदो गायिका भन्नुपर्छ रचना रिमालले गाउनुभएको छ। र यो गीत जसरी उहाँले गाउनु भएको छ, स्वरको त प्रशंसा भएको छ नै, तर जसरी यो गीतमा अन्जु पन्तलाई क्रेडिट दिइएको छैन, मूल्यन गरिएको भन्दै अहिले आलोचना भइरहँदा पुण्य गौतम सरले यसलाई कसरी हेर्नु भएको छ, यही विषयमा हामी विशेष गरी केन्द्रित भएर कुराकानी गर्छौँ। अब चाहिँ म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
कस्तो छ तपाईँको अहिलेको दैनिकी बताइदिनु।
मेरो दैनिकी एकदम ठिकठाक छ, एकदम सन्चै छु र चिसो सिसोले पनि मलाई गलाउन सकेको छैन। म ठम ठम आफ्नो लक्ष्यमा अगाडि बढिरहेको छु।
मैले अघि पृष्ठभूमिमा पनि भने, यो विषयमा तपाईँले केही कुराकानी पनि गरिसक्नु भएको छ अन्य मिडियाहरूमा, होइन?
हजुर,
स्वयं रचना रिमालसँग पनि केही चर्काचर्की परेको कुरा, उहाँले तपाईँको रेस्पोन्स नगरेको कुराहरू पनि आइरहेछ। यो गीतलाई लिएर तपाईँको धारणा के छ अहिले पछिल्लो यो विकसित घटनाक्रमको रूपमा हेर्दा?
होइन, अब रेस्पोन्स गर्ने भन्दा पनि अब उनको आफ्नो स्वभाव होला, एटिच्युड होला, कुनै कामको धपेडीमा थिइन् कि कतिपयले डिसरेस्पेक्ट पनि भने। मैले टेलिफोन गरेको थिएँ र सिधा सिधा कुराकानी गर्दा यो गीतको विषयमा वास्तवमा रचना रिमाल नानुले बोल्न चाहनु भएन। उहाँ मेरो भतिजी उमेरको हुनुहुन्छ। त्यसो त केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भएको अथवा ओठ निचोर्दा दुध आउने अथवा एक हिसाबले भन्नुपर्दाखेरि साँच्चै भन्ने हो भने बुद्धि बङ्गारा नपलाएको उमेर भनेर म भन्दिनँ उनलाई। रचना रिमाल हेर्दा यस्तो लाग्छ कि उनी बाहिरबाट जति सोझो देखिन्छन्, कागको फुल चोर्ने कोइलीभन्दा पनि चलाख भनेर मैले भन्नु हुँदैन। झापाको पानी उनको शरीरमा छ, त्यस कारणले स्वाभाविक रूपमा उनी चलाख छिन् होला, यो भन्ठान्छु म।
त्यसो भनिरहँदा रचनाको त के दोष, उनलाई त गाउन बोलाइयो, सर्टेन उनले चार्ज लिइन् होला, त्यसमा के गलत र गाउन लाउनेहरूको पो गलत हो भन्ने पनि छन् नि त।
होइन, मैले रचनालाई दोषी भनेकै छैन। रचनाको निर्दोषिता होइन, रचनाको निर्दोषिताको विषयमा म वेल अन्डरस्टुड छु।
तर घुमाउरो पारामा त तपाईँले प्रहार गर्नुभयो नि त।
तर कुरा के मात्रै हो भने 60को दशकमा आएर तहल्का मचाएको, करिब करिब एक दशकसम्म एक छत्र राज गरेको, लगभग गजल टाइपको, सुफी टाइपको र नेपाली मेलोडी सङ्गीतको एउटा अत्यन्तै उज्जवल नक्षत्र टाइपको यो गीत, जसमा महान गायिका अन्जु पन्त र गायक जगदीश समाल, मेरो गायक जगदीश समाल छायामा पर्नुभयो। यसको सङ्गीत दिनुभएको छ मेरो परम मित्र महेश खड्काजीले र यसको गीत रचना गर्नुभएको छ विपिन किरणले। नबिर्से तिमीलाई नसम्झे तिमीलाई टाइपको छ, मलाई गीत गाउन आउँदैन, यो सुफी गजल हो र यसले तहल्का मचाएको थियो। र महान गायिका अन्जु पन्त भनेको तारादेवी र अरुणा लामा पछिको स्थापित गायिका पनि हुनुहुन्छ। उहाँको स्वर अत्यन्तै प्राञ्जल छ, राम्रो छ, सुललित छ, सुमधुर छ। आज एउटै कुरो के हो भने एकछिनको लागि कुनै राम्रो स्वर भएको मान्छेले लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीतलाई आफ्नो नाउँमा रेकर्ड गरायो भने के होला? मानव सङ्गीतकारकै सहमति छ अरे। अथवा किशोर कुमारको स्वरलाई कुमार सानुले रेकर्ड गरायो भने के होला? कभर सङ भनेर मात्रै हुँदैन, या त कभर सङ होइन, तपाईँले भन्नुभयो रिमेक भर्जन होइन नि, यो त यस्तो लाग्छ कि रचना रिमालले गाएको हो भन्ने इम्प्रेसन दिन खोजिएको छ, किनभने यसको फुल राइट कोसँग छ, कपिराइट त्यो मलाई थाहा भएन। तर यहाँ स्रष्टाको वास्तवमा भन्ने हो भने व्यक्तित्व र कृतित्वको एक हिसाबले हत्या भएको छ। एउटा गीतको लागि फादर अफ सङ भनेको जहिले पनि सङ्गीतकार र गीतकार हुन्छ, म मान्छु, तर मदर अफ सङ भनेको को? गायक हो, गायिका हो। त्यस कारणले गर्दाखेरि मदर अफ सङलाई यहाँ ठाडै अन्याय गरिएको छ। जगदीश समाल बिचरा उहाँ र अन्जु पन्तमाथि घनघोर अन्याय भएको छ। सायद अन्जु पन्तले पनि त्यसको सङ्केत गरेर अलिकति कटाक्ष चाहिँ गरेकी छिन्। अहिले उहाँ अमेरिका हुनुहुन्छ, उहाँसँग ठाडै कुराकानी म गर्न सक्छु, तर पनि अमेरिका हुनाले यो सम्भव भएन। अहिले 7 समुद्र 100 समुद्र टाढा हुनुहुन्छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि कुनै पनि गीत सङ्गीतको आफ्नै विशिष्टता हुन्छ, कपिराइट्स हुन्छ, ब्रान्डिङ गरेको हुन्छ, प्याकेजिङ गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि निष्ठुरीलाई माया गरी आफैलाई एक्लो बनाए भन्ने गीत मुरलीधरले गाएको, असलीमा गायक उहाँ हुनुहुन्छ, तर मेरो अनन्य मित्र राजेश पालज्यूले गाउनु भएपछि यो गीत झन् चर्चामा आयो।
त्यही त यो गीतको बारेमा जस्तो राजेश पायल राईले समेत टीका टिप्पणी गर्नुभएको छ, गायिका रचना रिमालको स्वरको प्रशंसा गर्नुभएको छ, तर यो गीत चाहिँ अलिकति अग्रज कलाकारहरूको उहाँहरूलाई क्रेडिट दिने काम भएन भनेर भन्नुभएको छ। तपाईँको आपत्ति चाहिँ केमा हो खास?
होइन, राजेश पाल राईको सवालमा पनि अलिकति सुन्नु होइन
अरू वरिष्ठ सङ्गीतकार अथवा यो क्षेत्रमा लागेका अग्रजहरूले पनि अलिकति आलोचना गर्नुभएको छ कि यो गीतको विषयमा?
जनकजी, राजेन्द्र थापाजीको पनि हेरेँ मैले, सुरेश अधिकारीको पनि हेरेँ। अब राजेश पाल राईज्यूले पनि कभरसँग गाउँछु भनेर लानुभएको, तर अब पछि चाहिँ आफ्नै बनाएर गाउनुभयो भन्ने गुनासो मुरलीधरले गर्नुभयो। कुनै दिन यस्तो नआओस् जसरी मुरलीधरलाई गएर त्यो राजेश पाल राईले गाएको गीत कति राम्रो है, त्यो निष्ठुरीलाई माया भन्दा उनी झन्डै लडेर गङ्गालाल गएनछन्, हटफेल भएर। कुनै दिन मैले फेरि पनि रिपिटेडली भन्न चाहन्छु, अन्जु पन्त स्टेजमा जाँदा रचना रिमालको त्यो नबिर्से तिमीलाई भन्ने गीत गाइदिन्न भन्नुभयो भने कस्तो होला स्थिति? अहिले 70को दशकपछि होस सम्हालेका नयाँ पुस्ताका मान्छेले त त्यसलाई रचना रिमालको भन्ने थाहा इम्प्रेसन पर्ने हो। फेरि हाम्रो यो रचना रिमाल नानुको एउटा इनोसेन्सी भनौँ अथवा लापरवाही भनौँ के भनौँ, बेनिसा पौडेलको एउटा गीत मुरली तिरिरी जसलाई दीपकराज पाठकजीले रचना गर्नुभएको छ, त्यसलाई ठ्याक्कै आफ्नै जस्तो बनाएर टिकटकमा हाल्नु भएको छ लिपसिङ दिएर। त्यहाँ क्रेडिट एक्नोलेज दिएको छैन रचना रिमाल, के अरे रचना रिमालले बेनिसालाई।
होइन, टिकटकमा त जसले पनि म्युजिक काटेर हाल्छ, त्यो जसले सुरुमा म्युजिक काट्यो त्यही हुन्छ ओरिजिनल, होइन र?
होइन सर, मैले लिपसिङ गर्नु र उहाँहरूले गर्नु फरक छ। क्रेडिट गोज टु बेनिसा पौडेल भन्न के आपत्ति थियो, अथवा बेनिसालाई मेन्सन गर्न सकिन्थ्यो मेन्सन। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो बौद्धिक अधिकार पनि छ, बौद्धिक सम्पत्तिको कुरा छ। म्युजिक नेपालको कुनै पनि म्युजिक यदि यहाँ हामीले इन्टरभ्यू गरिरहेको बेला ऊ पर कसैले मोबाइलमा रिङटोन त्यही राखेको छ भने पनि यहाँ कपिराइट स्ट्राइक हान्छ भने यति संवेदनशील कुरा छ। त्यस कारणले गर्दाखेरि म भन्छु असल सङ्गीत असल गीतको आफ्नै महत्त्व हुन्छ। तपाईँलाई भनौँ, जोन लेननको गीत, बब मार्लेको बुफेलो सोल्जर्सलाई कसैले कुनै गायकले आफ्नो बनाएर गायो भने त्यो सही हुन्छ?
त्यही त यो यही नबिर्से तिमीलाई नपाए तिमीलाईमै अलिकति यही गीतमा केन्द्रित रहेर कुराकानी गरौँ।
तपाईँ माइकल ज्याक्सन
जस्तो अहिले चर्चा चाहिँ रचना रिमालकै भएको छ, उनले गाएको भएर होइन, तपाईँले चाहिँ यसमा आपत्ति चाहिँ केमा हो? यसरी पनि चर्चा गरिरहेछन् कि मान्छेहरूले, जस्तो एउटा निर्दोष अथवा जे भए पनि स्वविवेक त प्रयोग गर्नु पर्थ्यो नि रचनाले, यसरी अरूको गीतमा स्रष्टालाई सम्मान नगरिकन यसरी भन्दा उनले नकार्न पनि सक्थ्यो होला, उनले किन सहजै गाइहाले, यसरी पनि आलोचना गर्छन् नि।
तपाईँलाई होइन, एकदम एकदम स्वविवेक प्रयोग गर्न सकिन्छ।
स्वविवेक प्रयोग गर्न सक्ने थिएनन् होला।
तपाईँलाई एउटा कुरो भनौँ,
तपाईँको चाहिँ आपत्ति के केमा हो भन्नु त यो गीतमा?
होइन, एउटा गीतको बोल छ कि भारतमा हुबहु अङ्ग्रेजी गीतको डिट्टो रहेछ। जु जु जुबी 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 हे जुबी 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 ए हे हे मस्ती में झुमुङ्गे जु जु जुबी जुबी जुबी, यो ठ्याक्कै अङ्ग्रेजी गीतको हिन्दीकरण गरिएको रहेछ।
असली गायकले क्लेम गर्नाले यो गीतको कत्रो रोयल्टी तिर्नु पर्यो तपाईँलाई थाहा छ, कति दाबी गरेको थियो भन्ने। अब यहाँनिर एउटै कुरो हो, मेरो आपत्ति सापत्ति केही पनि होइन, उहाँहरूको समझदारी के होला, तर अन्जु पन्तको असली गायिका अन्जु पन्त हुनाले यो नक्कली आमाले सेर्गेट मदरले सन्तानको दाबी गरे जस्तै असली आमा, असली स्रष्टा, असली गायिका अन्जु पन्तलाई काहीँ पनि मेन्सन नगरिकन, क्रेडिट नदिकन महेश खड्का र विपिन किरणजीले जसरी रचना रिमालले फर्स्ट ह्यान्ड गीत गाएको इम्प्रेसन दिएर बाहिर मार्केटमा गीत ल्याउनु भयो, अन्जु सायद निदाउन सकिनन् होला। हुन त अन्जुलाई पनि कतिपयले भने अब तुझसे नाराज नहीं भन्ने गीत चाहिँ अन्जुले किन गाएको भने त्यो त कभर सङ हो नि त बाबा। कभर सङ असली गायकलाई क्रेडिट दिएरै गाएको छ उहाँले, तर यहाँनिर रचना रिमालकै फर्स्ट ह्यान्ड गीत हो भनेर यसरी इम्प्रेसन दिन खोजिएको छ। खबरदार, कुनै पनि गायक गायिकाप्रति यसरी अन्याय गर्नु हुँदैन, अरूको गीत हुबहु गाएर आफ्नै जस्तो बनाउनु हुँदैन। त्यसो भयो भने त एउटा कुरा म तपाईँलाई भन्छु,
यसमा दोषी, मुख्य दोषी चाहिँ को त? रचना रिमाल कि अरू यो गीत बनाउने रचनालाई गीत गाउन लाउनेहरू दोषी त?
एउटा कुरो के छ भने रचनालाई म दोष दिन्न। रचनालाई यदि तपाईँले मलाई अहिले फोन गर्नुहोस् भन्नुभयो भने म फोन गर्दिनँ, किनभने म त्यति होइन, अब त्यस्तो इगो लिएर भीष्म प्रतिज्ञा गरेर केटाकेटीहरूसँग त्यसरी पङ्गा लिएर पनि हुँदैन।
किन गर्नुहुन्न? जिन्दगीभर गर्नुहुन्न अब
उनले जुन ढङ्गले मलाई रेस्पोन्स गर्नुभएको थियो, एउटा नेसनल फिगर भइसकेको पुण्य गौतमसँग कसरी बोल्ने, कसरी सम्मानका साथ पेस हुने भन्ने कुरो उनलाई अलिकति थाहा छैन। उनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अलिकति कमजोरी रचनाको पनि हो, रचना त्यस्ती केटाकेटी होइनन्, उनले भन्नु पर्थ्यो यो त अन्जु दिदीको गीत हो, अन्जु दिदी thanks भनेर उनले टिकटक बनाएर अथवा त्यही गीतमा पनि के भन्नु पर्थ्यो भने यसको असली गायिका चाहिँ रियल सिङ्गर अन्जु पन्त भनेर काहीँ कतै लेखाउन भन्नु पर्थ्यो। दोस्रो, महेश खड्काजी र विपिन किरणजी जसले अन्जुको सहमति सायद दिनुभएको छैन होला जस्तो मलाई लाग्छ, उहाँहरू जस्तो स्रष्टाले, सर्जकले कसरी यो गीत अन्जु पन्तबाट खोसेर, यस्तो लाग्छ कि कुनै आमाको काखबाट शिशुलाई खोसेर अर्को आमालाई तै होस् यसको आमा भनेर त्यो शिशुलाई जबरजस्ती दिए जस्तो गीतलाई शिशु मान्नुहोस्, आमालाई चाहिँ त्यसको गायिका मान्नुहोस्, मदर अफ सङ हो। यहाँनिर अन्जु पन्तमाथि ठाडै अन्याय भएको छ, को कोबाट अन्याय भयो, कसरी भयो, त्यसको हिसाब किताब उहाँहरूले गर्ने हो। अब अन्जुलाई अन्याय नै सहन मन छ, अन्यायप्रति नै उनी रमाउँछिन् भने कोही बात छैन,
भनेपछि यसमा अन्जु पन्तको धारणा स्पष्ट रूपमा आउनुपर्छ, के गर्दा समाधान हुनु भन्ने कुरा।
आउनुपर्छ, एकदम एकदम आउनुपर्छ। अन्जु बहिनी, उमेरमा तपाईँ बहिनी हुनुहुन्छ, तपाईँको नयाँ घरमा रचना भएको छ, तपाईँको धर्मको विषयलाई लिएर टिक्का टिप्पणी गर्नेहरूप्रति म कुनै त्यस्तो लान्छित गर्न चाहन्न, किनभने त्यो पर्सनल कुरा होला, कतिपय असहमति होला, हाम्रा पनि विमति होला, र कतिपय कुरामा तपाईँको प्रतिभा, तपाईँको गायन, तपाईँको एउटा खालको व्यक्तित्व क्रेज त्यो कसैले पनि लिन सक्दैन। र म आज पनि भन्न चाहन्छु, 60को दशकमा तहल्का मचाएको नबिर्से तिमीलाई नसम्झे तिमीलाई भन्ने यो गीत जति अन्जु पन्तको स्वरमा सुमधुर सुनिन्छ त्यति रचनाको स्वरमा सुमधुरता छैन, यो चाहिँ पक्का हो।
जस्तो अब अन्त्यमा आइसकेका छौँ पुण्य सर, जस्तो योभन्दा अगाडि पनि गायक प्रकाश सपुतको गीत गलबन्दी च्यातेर भन्ने कुरा एकदमै विवादमा आएर होइन, त्यसपछि क्रेडिट दिने कुरा भयो, यसको ओरिजिनल त्यो लय भनौँ न। अब यसमा चाहिँ समाधान के हुनसक्छ?
त्यसमा त लय र भाका मात्रै कपी गरिएको भन्ने छ। त्यसो त प्रकाश सपुतले यो मात्रै होइन नि त, पहिला पनि ल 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 भन्ने गीत, बहिनीको दया छ भने रोधी गर दाइ नाचे नभने भन्ने नारायण गोपालको गीतको भाका कपी गरिएको भन्ने छ।
यसमा चाहिँ समाधान के हुनसक्छ?
यसमा समाधान भनेको अन्जु पन्तले निकाल्ने हो। अन्जु पन्तले यदि यो कुरा स्वीकार गरेनन् भने उनले कानुनी हिसाबले पनि जान सक्छिन् र यसमा सङ्गीतकार र गीतकारलाई पनि क्लेम गर्न सकिन्छ।
यो गीतै हटाउनुपर्छ भन्ने, नयाँ बनाउनुपर्छ भन्ने हो कि यसैमा तल अस्ति डिस्क्रिप्सनमा लेख्दै ओरिजिनल सिङ
होइन, अब यस्तो, अब यसको म रिठे झाँक्री होइन, फैसला गर्न बसेको न्यायाधीश पनि होइन, म गीत सङ्गीतको त्यस्तो ठुलो मर्मज्ञ होइन, तर सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले आजकल सर्प पनि मरोस् भन्नु हुँदैन, कानुन लगाएर जेल परिन्छ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि अन्जु पन्तलाई मुख्य क्रेडिट दिएर गीतलाई फेरि नयाँ ढङ्गले सुट गरेर
त्यसरी लेख्न त फेरि मिल्दैन नि त भिडियोमा। अब फेरि नयाँ भिडियो अपलोड गर्नु नयाँ बनाउनु पर्यो कि होइन भने तल डिस्क्रिप्सनमा सम्म लेख्न मिल्छ।
ए बाबा जे गरेर हुन्छ अन्जु पन्तलाई यसको असली गायिका हो भन्ने इम्प्रेसन स्थापित गर्नु पर्यो।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र सम्मान।
Thank you so मच. म महेशजी, रचना नानु, त्यसपछि यता आएर विपिन किरणहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। खबरदार, यस्तो भयो भने एक दिन असली गायक सबै छायामा पर्नेछन्। अब नारायण गोपाल, भक्तराज, एकचोटि त दुर्गेश थापाले भक्तराजको गीतमा पनि मुटु जलिरहेछ होला नारायण गोपालको भन्दैमा ट्रोल मचाएका थिए। त्यसै गरी असल गायक र असल सर्जकहरू छायामा पर्छन् र नयाँ नयाँ आउने मान्छेले ठ्याक्कै आफैले गाएको इम्प्रेसन दिनेछन्। यस्तो नगरौँ, असली गायकको गीतलाई नै उसलाई क्रेडिट दिएर हामीले अगाडि बढौँ। र आज लता मङ्गेशकर स्वर्गीय हुनुभएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
जसले हाम्रो नेपाली गीतहरू पनि गाउनु भएको छ भले।
नेपाली गीत पनि गाउनुभएको छ, विश्वका विभिन्न भाषामा गाउनुभएको छ र स्वर साम्राज्ञी भनेर इन्डियामा चिनिन्छ। 2 दिन राष्ट्रिय झन्डा झुकाउँदैछन् रे। हामीले पनि उनको सम्मानको निम्ति शिर झुकाएका छौँ। आज भर्खर जयकिशनजी र मैले पनि दो पल रुका ख्वाबों का करना भन्ने गीतमा टिकटक बनाएका छौँ। मेरो अफिसियल टिकटकमा गएर हेरिदिनु होला। निःशुल्क मेरो विज्ञापन पनि गर्न भ्याएँ है। धन्यवाद।